सेवा नमस्ते सबैजनालाई। म आज फेरि पनि लाइभ आएको छु। यो लागि त अब पार्छ त। फेरि पनि सेवा जति पनि आउनु भएको छ यहाँहरूले चाहिँ मेरो लाइभलाई चाहिँ हजुरहरूको मेसेन्जरमा अथवा अनि ग्रुपहरूमा सेयर गरिदिनु होला, ताकि हामी अलिक धेरैजना हौँ अनि साधारण हाम्रो साङ्केन किरणको के भन्छ प्रडक्टहरू हेरौँ होइन, अनि छलफल पनि गरौँला भन्न चाहन्छु। Thank you so much. जसले हेर्नुभएछ उहाँहरूलाई welcome छ। म चाहिँ साङ्केन क्रिएसनबाट खुसी निचो चामलिङ बोल्दैछु। लाइभमा आज आएको छु भनौँ न। अझ मेरो यो शिरफुल लाउने तरिकै भएको छैन कि अहिले एकछिनमा खुस्क्यो भने म निकालेर राख्न पनि सक्छु है। यो अलिक ठाडो, यस्तो ठाडो हुनु पनि भएन कि। धन्यवाद। को को कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्टमा लेखिदिनु होला। किराँती आउनु भएको छ, सेवा। म यहाँलाई चाहिँ म हामीसँग भएको कपडाहरू होइन, प्लस मजाले अडिरहेको थियो, धेरै भइसक्यो होइन। अहिले त यो र यो चाहिँ स्टोन चाहिँ ग्रिन रेड भएर मैले मिलाएर लगाएको। मेरो शिरबन्दी शिरफुल हेर्नु होला है त। शिरबन्दी त यो भित्र पसिसकेको छ त कपालमा। प्लिज मेरो लाइभलाई सेयर गरिदिनु होला, किनभने हामी 9 जनाबाट घटेर 5 जना भएका छौँ। हुन त यो लाइभ सकेपछि पनि यो भिडियोलाई हेर्न सक्नुहुन्छ होइन, हेर्न सकिन्छ भनौँ न। त्यो भएको कारणले गर्दाखेरि नो वरिज। र पनि मलाई साथ सपोर्टका लागि यहाँहरूले आफ्नो म्यासेन्जरमा साथीभाइलाई अथवा ग्रुपहरूमा हाम्रो जति पनि किराँती दाजुभाइ हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, किराँती समुदाय हुनुहुन्छ, उहाँहरूको हाम्रो भनौँ न हाम्रो ग्रुपमा चाहिँ सेयर गरिदिनु होला लाइभ। अनि लगभग सेवा श्याम सिंह नाना भन्छ महादेव राई, बुहारी भित्र आउने सकलमा देखिन्छ त भन्नुहुन्छ। डिके चाम्ने बुबु हुन्छ सेवा बुबुलाई पनि यहाँ सबैजनालाई जति पनि उपस्थित हुनुहुन्छ मलाई हेर्दै हुनुहुन्छ सबैजनालाई फेरि पनि सेवा। Welcome to Sanken creation live भन्न चाहन्छु। र यहाँहरूको केही कुराहरू छ भने म्यासेजमा यहाँ कमेन्टमा लेखिदिनु होला, म पढ्छु, कमेन्ट पनि पढ्नेछु। र यहाँहरूलाई हामीसँग भएको केही अहिले तत्काल भएकै सामानहरू म यहाँहरूलाई मेरो यो भएन कि देखाउन गइरहेको छु। सुरुमा त म आफ्नो परिचयसहित मेरो मैले जे जे मैले लगाएको छु यो यसको परिचय दिन चाहन्छु। सेवा अगेन, म खुसे निछो चामलिङ, अहिले चाहिँ काठमाडौँको साङ्केन क्रिएसनबाट हामी चाहिँ हाम्रो चाहिँ बाहिर फिजिकल्ली एउटा पसल जस्तो नभएर हाम्रो चाहिँ स्टोर मात्रै छ र आधिकारिक पेज यही हो जुन म लाइभ आइरहेको छु भन्न चाहन्छु। र हाम्रो चाहिँ बिर्तामोड झापामा पनि छ, त्यहाँ पनि यसरी बाहिरै कन्ट्याक्टमा होइन, उता जति हुन्छ हाम्रो सिमाना पारीका दाजुभाइहरूका लागि तथा हाम्रो पूर्वतिरको हाम्रो किराँतीहरूको लागि चाहिँ हामीले चाहिँ बिर्तामोडमा पनि एउटा शाखा जस्तो, जस्तै सामानहरू त अब म यहीँबाट पठाइदिन्छु होइन। उहाँ अहिले चाहिँ चन्द्र चामलिङ हुनुहुन्छ उहाँ, र जो पनि हुन्छ एकजना एकजना उहाँ प्रतिनिधि हुन्छ जो हामी जता आए पनि त्यो भएको कारणले गर्दाखेरि त्यहाँ पनि सम्पर्क राख्न सक्नुहुनेछ। म साङ्केन क्रिएसनबाट लाइभमा आएको छु। लगभग अस्ति पनि आएको थिएँ, मसँग टाइम बल्ल आज घर बस्नु पाएको छु। त्यो भएको कारणले एकछिन एकछिन बिना तयारी म लाइभमा आएको छु। आउनु चाहिँ बिना तयारी म चाहिँ मोटो छु है त। मेरो ड्रेस देखाएको मैले साँच्ची परिचय गरेको थिएँ होइन। यो कण्ठ भइहाल्यो। अर्को काँडे कण्ठ चाहिँ मसँग सिद्धिएको रहेछ र देखाउनु पाइनँ। यो चाहिँ वालो माला हो, सानो पनि थियो। यो के भन्छ यो पनि छ होइन। यो चाहिँ ओरिजिनल माला है फेरि मैले लगाएको। अनि यो ड्रेस भइहाल्यो सामान्य। अनि यो मेरो शिरबन्दी, यो चाहिँ अलिक राम्रो खालकोमा हो, नेपाली कलर चाहिँ यसमा युज गरेको छ होइन, अलिक राम्रो खालको, यो कलर नजाने खालको। अनि त्यो शिरफुल भइहाल्यो। शिरफुल मैले अस्ति धेरै प्रकारका शिरफुलहरू देखाएको थिएँ। यो बुलाकी नयाँ बुलाकी आएको हो, मलाई एकदम मन परेर मैले लगाएको। यो ढुङ्ग्री पनि जो स्टोनवाला ढुङ्ग्री, अनि यो बुलाकी र ढुङ्ग्रीको टक्क कलर मिलाएर मैले लगाएको। अनि यो चाहिँ म डेली लाउँछु, एकदम मन परेको छ होइन। मारवाडीको बच्चा यो चाहिँ। यो चाहिँ डेली पनि लाउन सकिन्छ, यसको कलर जाने केही पनि हुँदैन होइन। अनि डेली युज हामीले अब सर्ट प्यान्ट होइन, टी सर्ट कुर्ता सुरुवाल पनि लाउन सकिन्छ, किनभने यो चाहिँ ट्रेडिसनल पनि भयो प्लस कल्चरल भयो। अहिले हामी 17 जना पुग्यो। Thank you so much. यहाँहरूले अझै पनि सेयर गरिदिनुहोस् प्लिज। अस्ति हामी 84 88 जनासम्म भएको थियौँ होइन, एकदमै खुसी लागेको थियो। फेरि पनि आग्रह गर्न चाहन्छु यहाँहरूलाई आफ्नै सम्झेर होइन, म फेरि पनि सेयर गरिदिनु होला, अझै धेरै हौँ भन्न चाहन्छु। रोशन राई वाचिङ, मणिकुमार हाङछेन वाचिङ, त्यहाँदेखि म नि नाना गीत सुनाउनुहोस् खाँदबारी हाटा खारिए म त भनेर भन्नुभएको छ। अहिले लास्टमा सुनाउँछु ल गीत चाहिँ। कस्तो नाना नाना चाहिँ आज त हजुरको भोइस बिग्रेको रेडियो जस्तो पो आउँदैछ त, अड्किँदै। ए म त साह्रै झेक्रे स्वर आइरहेछ कि भनेर क्या। होइन, नेट विक भएको होला तपाईँको होला सायद होइन, मेरो पनि हुनसक्छ। कमेन्ट गर्दै गर्नु होला है त। धन्यवाद, thank you so much. एकजना को जोडिनु चाहनु? ए एकजना जोडिनु चाहनु भएको छ होइन। म ढिला नगरिकन म पनि अब अलिक बिजी टाइपको, अहिले 2:20 भइसकेछ होइन। त्यो भएको कारण म बाहिर पनि जानुपर्ने भएको कारणले म यहाँहरूलाई चाहिँ धेरैजना त यहाँ अब जेन्ट्स नै देखिरहेको छु मैले, र पनि अब आफ्नो घरमा सबैको घरमा छोरी चेली आमा दिदीबहिनी त भइ नै राख्नु भएको छ। तर र धेरै जसो ड्रेसहरू पनि अब विदेशमा बस्ने दाजुभाइहरूले नै किनिदिनुहुन्छ होइन। त्यो भएको कारणले म देखाउन चाहन्छु। म पहिला के देखाउँछु भन्दाखेरि हामीसँग भएको ल एकदमै धेरै हाम्रो जेन्ट्स दाजुभाइहरू हुनुभएकोले गर्दाखेरि म चाहिँ कोटको कपडा देखाउँछु। यो चाहिँ ढाकाको कपडा हो। यसको चाहिँ कोट सिलाउनुलाई एकदम यो दुई कलरमा चाहिँ कोट सिलाउनु एकदम राम्रो लाग्छ मलाई, झिलिमिली यताउता भन्दा पनि यसरी होइन। तर आफ्नो आफ्नो इच्छा हो होइन। मलाई झिलिमिली त्यो धेरै कलरको भन्दा पनि यस्तै ठिक लाग्छ। यस्तो कस्तो हुन्छ कोट टाइपको। आहा सुहायो क्यारा हौ, सुहायो क्यारा। मलाई चोलोहरू सिलाउनु पनि हुन्छ होइन। अनि जस्तै अब कपाल ड्रेसहरू, जस्तै लेडिजको लागि उको चोलो अनि उँधो फर्र परेको, र जेन्ट्सलाई चाहिँ कोट सिलाउनुको लागि यो चाहिँ हेलमेट ढाका कपडा यहाँहरूलाई सबैलाई थाहा नै छ होइन। म जेन्ट्सहरू पनि देखाइराखेको छु है त अहिले। अनि हामीसँग यस्तो पनि छ, तर यसको चाहिँ अलिक कमै छ कपडा अहिलेलाई चाहिँ, तर उपलब्ध हुन्छ। कस्तो लाग्यो? यसको चोलो पनि सिलाउन सकिन्छ, साडीमा ऊ पनि लाउन सकिन्छ होइन। भइहाल्यो, यसलाई धेरै बेर टाइम नलिउँ। अर्को पनि थियो कपडा, अर्को छ यो ब्लू एन्ड व्हाइट एन्ड हल्का यो पिङ्क, के भन्छ यसलाई कलर, यस्तो छ। हजुरहरूलाई मन पऱ्यो भने स्क्रिनसट गरेर हामीलाई यहाँ कमेन्टमा भन्दा पनि मेसेन्जरमा चाहिँ पठाइदिनु होला, त्यही अनुसार हामी कुरा गर्नेछौँ, हजुरहरूको रिप्लाई दिनेछौँ। वा राम्रो देखियो त। यो सिरफुल चाहिँ भएन कि लगाउने तरिका। अनि अब खाडीको दोहोरा सुरुवालको कपडा छँदैछ, यो एकदमै धेरै हाम्रो चाहिँ यो सोलुबाट आउँछ होइन, ह्यान्डमेड खाडी दोहोरा सुरुवालको लागि चाहिँ एकदमै धेरै हाम्रोमा चाहिँ दोहोरा सुरुवाल नै जान्छ जेन्ट्सहरूको लागि चाहिँ। टिट यो दोहोरा सुरुवाल चाहिँ दुई खालको बुनाइ हुँदो रहेछ, चित्रे र मान्द्रे भन्छ। यो यस्तो बुट्टावाला हो, देखिएन जस्तो छ। अनि अर्को कुरा, ए म यहाँ बिस्तारै गएर मेरो यो अल्लोको कपडा चाहिँ यो रोलै भएको कारणले म अलिकति मात्रै देखाउन चाहन्छु। यस्तो छ हाम्रो साङ्केन क्रिएसनमा कोट पनि देख्नु भएको होला, यसको अलरेडी बनिसकेको छ। हजुरहरूलाई मन पऱ्यो भने यो अल्लोको कोट एकदमै राम्रो र हाम्रो के भन्छ यो सबै ह्यान्डमेडै हो होइन, र हाम्रो पहिचान जस्तो एउटा मानिन्छ। अरू कोट त अब नर्मल कोटहरू त जहाँ पनि किन्न पाइन्छ, जहिले पनि लगाउन सकिन्छ होइन। यो भनेको चाहिँ अलिकति कल्चरल भयो। यो चाहिँ फुकाएर फालिदिनु जस्तो रिस उठिसक्यो। अल्लोको दुई खालको छ है, यस्तै छ। यो कपडा जति चाहिँ देख्दाखेरि यस्तो छ नि, तर कोट बनाइसकेपछि एकदमै दामी देख्छ कि। लक्ष्मण इमेहाङ लिम्बू भन्नुहुन्छ, सेवारो म दक्षिण कोरियाबाट, तपाईँ नेपालको कुन ठाउँबाट भन्नुभएको छ? सेवारो हजुर, म चाहिँ यहाँ काठमाडौँबाट हो, काठमाडौँको कलङ्कीबाट। हाम्रो चाहिँ यहाँ स्टोर साङ्केन क्रिएसनको स्टोर। कोरियाबाट आउँदाखेरि कोरियाको सिक्का पनि लिएर आउनु होला, हामी हारी यस्तो हारी बनाइदिन्छौँ होइन। यो चाहिँ नेपालकै, म यो अहिले एकछिनमा यो हारीको बारेमा पनि हामीसँग भएको उपलब्ध भएको हारीको बारेमा पनि म जानकारी दिन चाहन्छु। यस्तो हारी चाहिँ हामीले कोरिया, दुबई होइन, अनि मलेसिया, कतार, युके को साउदी होइन, धेरै ठाउँको सिक्काहरू ल्याउनुहुन्छ हाम्रो दाजुभाइहरूले। त्यसको हामी यस्तो माला पनि बनाएर दिने गर्दछौँ साङ्केन क्रिएसनबाट। अनि यो चाहिँ एउटा हाम्रो बाबु ब्याग भइहाल्यो, अस्तिको उसमा पनि मैले देखाएको थिएँ होइन। यो चाहिँ यसको बारेमा पनि मैले बताइसकेको छु। एकदमै दह्रोवाला हो यो चाहिँ, अनि चेनवाला। यो चाहिँ लेडिज जेन्ट्स त्यस्तो हो। अब नाना यो दौरा सुरुवाल चाहिँ कति पर्छ होला भन्नुहुन्छ महादेव राईज्यूले। हामीले चाहिँ यो सिलाएर चाहिँ हामीले 7000मा दिने गरेका छौँ अहिले चाहिँ। पहिला हाम्रो धेरै दाजुभाइहरू 8000मा लानु भएको थियो, त्यतिखेर अलिकति महँगो थियो कपडा पनि। अनि अहिले फेरि यहाँ चाहिँ यतिमा दियो भनेर नभन्नु होला, त्यो अलिक घटेको हो होइन। सबै कुराको अब त्यस्तै हुन्छ, पैसाको कुनैको बढ्छ कुनैको घट्छ। अब के देखाउँ त म अब केटाहरूको लागि त यो माला त मैले अस्ति पनि देखाएको थिएँ होइन।
यसो गरेर लगाउने माला हो यो चाहिँ। केटा मान्छेहरूको, केटा छोरा मान्छेहरूको लागि चाहिँ यसको हुने रहेछ होइन। हाम्रो मिथकमा चाहिँ हाम्रो उहिले चाहिँ दाजुभाइहरूलाई चाहिँ दिदीबहिनीहरूले छुट्ने बेलामा चिनो दिने चलन रहेछ कि। यसको चाहिँ महत्त्व छुट्टै छ यसको। मलेसियाको सिक्का र अरू ठाउँको भन्दा अलिक सानो पो हुन्छ है नाना? होइन, मलेसियाको 50 पैसाको ल्याउनुहोस् अनि 50 पैसाको 20को राम्रो हुन्छ। हामीले थुप्रै बनाएको छौँ कि, तर अब ह्याप्पी चाहिँ अलिक ह्याप्पी नै हुन्छ होइन। 50को र 20को चाहिँ हुन्छ, तर एउटा अब जस्तै 50को ल्याउनु भने 100 नै ल्याउनुहोस् होइन, मिक्स गरेर चाहिँ हुँदैन। अब 20को पनि हुन्छ। थुप्रै बनाएको छौँ क्या हामीले। सबैजना बिजी हुँदो रहेछ, मेरो लाइफमा धेरैजना आउनु भएन, नो प्रब्लम। अब सायद म के देखाउँ, मैले अरू प्रायः प्रायः त मैले सबै अस्ति नै, अब म हालीको बारेमा यसरी गइहाल्नु पऱ्यो होइन। होइन कपडा सक्छु, लेडिज आइटम म। हाम्रो चाहिँ एकदम चलेको यो वाबुको चोलो चाहिँ एकदमै चलेको छ हाम्रोमा नि एकदमै धेरै। यसैको अहिले त टोटली हाम्रो अरू अरूभन्दा नि यसैको जान्छ धेरै होइन। ठाडो पार्ने त मैले बिना प्लानै आज लाइभ आएको, बाहिर अलिक भरेमा पनि जानुपर्ने भएको कारणले तयारीको साथ आउँछ। यो यति राम्रो कलर देख्छ होइन। यो चाहिँ चिन्डो हो, चिन्डोलाई अब वाबु वाबुक सबै आफ्नो आफ्नो भाषामा छ। रातो कस्तो कलर यो, यहाँ हेर्दाखेरि अलिक कलरै छैन, तर फोटोमा भिडियोमा एकदमै कलर, लेडिज कलर। यसको चोलोहरू त धेरै हामीले त्यहाँ पोस्ट गर्ने गर्छौँ, यसको धेरै नै जान्छ। यो ड्रेस सेटमा चाहिँ प्रायः प्रायः चाहिँ यही चाहिँ भेलभेटको कपडा हो होइन। भेलभेट यस्तो छ है, भेलभेट त हल्का हुन्छ र एकदमै राम्रो खप्ने पनि, भेलभेट भनेपछि खप्ने पनि भयो होइन। अनि अर्को अब यो सानो बाबु भएको नर्मल पातलो पनि छ अनि नर्मल यो मखमलमा हो होइन। यो चाहिँ अलिक सस्तो पनि छ। हामीले जुन नर्मल मखमल हुन्छ त्यसमा यो छापेको पातलो पातलो छ भनौँ न। अनि अर्को मेन मेन मात्रै देखाउँछु, धेरै धेरै हुन्छ। अर्को चाहिँ हो होइन, धेरै राम्रो पनि। यो चाहिँ कलर नजाने, नफुइलिने अनि छिटो नफाट्ने खालको हो। अघिको त्यो नर्मल मैले देखाएको चाहिँ अलिक छिटो कलर त जाँदैन होइन, तर अब यस्तो यस्तो दह्रो चाहिँ हुँदैन। राम्रो छ है हो, धेरै बाक्लो छ यस्तो। अब अरू त त्यही हो, अब कालो मखमल होइन, मखमल भन्छ, मखमल। अनि यो कलरको चोलो कपडा देखाइराखेको छु म चाहिँ अहिले। यस्तो छ सादा मखमल, सादा यो चाहिँ अलिअलि बुट्टा भएको, फुल बुट्टा भएको, यसको पनि राम्रो हुन्छ। यस्तो त हो नि होइन, राम्रो छ। अनि यो मैले लगाइराखेको छु नि चोलो, यसको पनि कपडा छ, मन पऱ्यो भने भन्नु सक्नुहुन्छ। यसको चाहिँ फरिया पनि बनाउन सकिन्छ, जस्तै सेट यो चोलो भयो, मैले फरिया चाहिँ मैले यो राई छिट नै लगाएको छु होइन, तर यसलाई नै फरिया बनाउनु चाहिँ यसको धेरै राम्रो हुन्छ। र कसै कसैले चाहिँ त्यस्तो उँधो एउटै कलरको भन्नुहुन्छ नि त, त्यसको लागि चाहिँ यो ठिक छ भनौँ न। अनि अब मखमलहरू कालो अनि ब्लू टाइपको छ। अब यो नदेखाउँ होला, किनभने मैले यो क्यामेरा पनि मैले उयो गर्नु सक्दिनँ होइन, मैले यहाँ यो स्ट्यान्डमा एट्याच गरेको छु, त्यो भएको कारणले म क्यामेरा घुमाउनु सकिनँ अहिलेलाई। अर्को कुरा मैले खाडीको दोस्रो कपडा पनि देखाएँ, अरू कपडाहरू चाहिँ हजुरहरूले आफ्नो चोइसमा पाउन सक्नुहुन्छ चोलोको, हामी देखाउँछौँ होइन। एउटा साडी छ ह्यान्डमेड, खोलेर देखाउनु पर्यो। यो चाहिँ सिल्कमा हो, एकदम राम्रो छ। यसको ए यस्तो हुन्छ त, कस्तो हो यहाँनिर त हुन्छ होला नि त, जानिनँ हौ मैले त यो साडी देखाउने। देख्नुभयो, पुरै सिल्कमा हो, एकदम राम्रो छ यो चाहिँ। कलर चाहिँ अहिले देखिएको छ नि, यो ओरिजिनल कलर यो देखिएको, नत्र यता यता गरेर चाहिँ कस्तो कस्तो कलर देखिराखेको रहेछ। मेरो आवाज सुनिराख्नु भएको छैन नि, म त अलिक बिस्तारै बोलिरहेको छु, टाढा टाढो पनि गइराखेको छु। सुनेको छैन भने सुनेको छैन भन्नु होला प्लिज। खुब राम्रो छ नाना, कसरी पर्छ यो दौरा सुरुवाल किन्ने भए आएपछि thank you, हामीलाई कन्ट्याक्ट गर्नु होला। खुब राम्रो छ नाना, कसरी पर्छ कुन भन्नुभएको थियो, मैले त अघि हेरिनँ है। अनि छोरा मान्छेले लगाउने राडीको कोट, ए राडीको कोट, राडीको छैन, फेमा चाहिँ छ, त्यो देखाउनु बिर्सेँ मैले अघि। राडीको कोट यस्तो हुन्छ। अस्ति मैले हेलमेट र यो चाहिँ हो, यो चाहिँ मेसिनले बुनेको र हेलमेटमा हुन्छ। अन्त केटीहरूले पनि लाउनु मिल्छ। लेडिज हाम्रो खालि राई समुदायमा चाहिँ हेलमेट हो, के अरे अर्को कुरा। अनि साडीहरू, अब साडीहरू पनि अब आफ्नो आफ्नो चोइसमा हुन्छ होइन। सबै अब कपडामा यस्तो जस्तै यो कपडामा फेर लगाएको भयो, इटा उटा यो चाहिँ यसलाई चाहिँ पारी लाउनु अथवा के भन्छ यसलाई फेरा लाउनु पनि भन्छु म चाहिँ, पारी लाउनु भन्छ खास यसमा यसलाई चाहिँ। अनि अर्को छ यो चाहिँ ओरेन्ज कलर र येल्लो कलरमा आउँछ। यो चाहिँ ओरेन्ज कलर हो, यो चाहिँ इम्ब्रोइडरी गरेको पिसमा आउँछ। यो चाहिँ 5 मिटरको पिसमा आउँछ। यसको फोटो पनि हामीले राखेको छौँ हाम्रो पेजमा, हेर्नु होला कस्तो हुन्छ लाउँदाखेरि भनेर होइन। राम्रो छ। अरू त अब मेन अहिले चलेको चाहिँ यही हो, लालीगुराँस सिट, लालीगुराँस प्लस यहाँ चाहिँ तितेपाती र यो पनि बनाएको छ। यो चाहिँ हाम्रो पेजमा धेरै छ यसको फोटोहरू, कस्तो हुन्छ लाउँदा भनेर हेर्नु होला है त। अनि विशेष एउटा कुरा चाहिँ हाम्रो पेजलाई पनि लाइक गरिदिनु होला, कसैले लाइक गर्नुभएको छैन भने भन्न चाहन्छु। अनि सेयर गरिदिनु होला प्लिज लाइभलाई। यसको त अब देखिहाल्नु भएको छ, हाम्रो पेजमा प्रशस्तै पाइन्छ किनभने एकदमै धेरै चलेको छ। म एउटा यो मोजा मिस भएको साडीको चाहिँ मैले भिडियो पनि बनाएको थिएँ एउटा होइन, जे होस् राम्रो भएको थियो।
मैले लगाएको पनि यो मोजा फिक्स नै हो। यो चाहिँ मोजा फिक्स गरेपछि चाहिँ हामीलाई जस्तै म जस्तो मोटीलाई पनि एकदम इजी हुन्छ होइन, दिनभरि लगाइराख्नको लागि कुनै झन्झट छैन। नत्र चाहिँ अब मोजा फिक्स नगरेको भएदेखि चाहिँ कतिखेर गएर चेन्ज गर्नु जस्तो हुन्छ होइन। अब यो देख्नुभयो कि भएन पनि, यो चाहिँ यसरी यहीँ नै मोजा फिक्स गरेर यो अलरेडी रेडिमेड गरेको हुन्छ। यो चाहिँ कलर चाहिँ अब आफ्नो इच्छा अनुसार लाउने हो। यो पारी चाहिँ कुन कपडाको लाउने, लाउनु भएन भने सादा पनि हुन्छ, तर जुनमा पनि मोजा फिक्स गर्न सकिन्छ। अनि यस्तै गर्ने। अनि यहाँ हामी जसरी साडी लाउँछौँ त्यसरी नै लाउने, यसो गर्ने। यहाँ एउटा तुना निस्किन्छ कि, अनि यो अगाडिको मोजा कहाँनिर पार्ने भन्ने कुरा यस्तो हुन्छ। यसरी यहाँ कस्ने, अनि यसरी घुमाएर सजिलो हुन्छ। यसरी घुमाएर लाउने। अब मेरो फुल फोटो देख्नु सक्नुहुन्छ होला, सजिलो हुन्छ। जे चाहिँ यो कसरी कस्तो हुन्छ भनेर मात्रै लगाइदिएको हो। अनि पनि मोजा फिक्स गरेर लगाइरहेको छु। यस्तो हुन्छ बेल्ट, अनि यहाँ सिलाएको हुन्छ, अनि धुन सजिलो भयो, एकदम छरितो लाग्छ। जे होस् हामी यो लगाएपछि चाहिँ ढुक्क, अब त्यो खुस्ने भन्ने सम्भावना ढुक्का हल्का ढुक्का लगाएर खास अब नलाउने इच्छा छ नलाउँदा पनि भयो। नानीहरू हल्ला गऱ्यो। अनि अर्को कुरा म अब चाहिँ हारीको बारेमा जानकारी दिन चाहन्छु। भन्छु कति बज्यो नानी, नानी हल्ला आयो कि। म चाहिँ सुरुमा चाहिँ यो हाम्रो आठानी हुन्थ्यो नि पहिला, सायद आठानीको दुईवटा चक्लेट आउँथ्यो होला, चारवटा 1 रुपियाँको चारवटा आउँदाखेरि। यो चाहिँ सादा आठानीको हो लङमा। यस्तो सादा आठानी यो पनि अभाइलेबल छ हामीसँग। अनि अर्को छ यो चाहिँ महेन्द्र, राजा महेन्द्रको पालाको यो सादाभन्दा अलिकति फरक हुन्छ। यो पुरानो मोहर भन्दो रहेछ यसलाई चाहिँ, यहाँलाई थाहा छैन। यो अलिकति त्योभन्दा यो अलिक त्योभन्दा अलिकति कस्टली, अलिअलि बढ्दै जान्छ। सेम हो तर अब पैसा यो लाउने ओर्ने सेम हो होइन, जस्तै अगाडि लाउने पनि बनाउनु मिल्यो होइन, तर पैसाको यो सिक्का अनुसार चाहिँ घटी बढी पर्छ। अब यसमा पनि अर्को एउटा सानो पनि हुन्छ त्यो, अनि मैले एउटा लगाइराखेको छु। सबैभन्दा राम्रो चाहिँ यही हुन्छ। यो 2034 र 36 सालको सिक्का हो। यस्तो वरिपरि घेरा होइन, कति राम्रो टङ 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 छङ छङ आवाज आउँछ गर्दाखेरि एकदम राम्रो छ कि। सबैभन्दा राम्रो चाहिँ यही हो है। फेरि यो मेरो आफ्नै हो यो चाहिँ, तर हामीले चाहिँ अलिकति खुट्टाहरू चाहिँ मैले यहाँ बुन्दै गरेको नि छ यसरी। अब यसलाई चाहिँ खुट्टा चाहिँ फरक छ। यो चाहिँ मैले पहिला रेडिमेडै किनेको पहिला, यसो चाहिँ बनाउनु पऱ्यो भने हाम्रो यस्तो बनाइदिनुहुन्छ कि। यो चाहिँ बनाउँदै गरेको, यसमा धागो सागो लाउनु बाँकी छ, जोड्नु बाँकी छ। त्यही हो, यो 34 र 36 सालको यो 1 रुपियाँको हो, बनाउँदै गरेको। अनि अर्को कुरा हामीले चाहिँ यो सानो यो जस्तै वान पिसहरूमा अनि साडीहरूमा लाउने यस्तो यस्तो पनि बनाएको छौँ। यो 4 आनी एक हुन्छ 8 आनीको मसिनो पैसा यस्तो यस्तो। यहाँ चाहिँ अब म चाहिँ चौबन्दीमा चाहिँ अलिक राम्रो देख्दैन होइन, तर अरूकोमा चाहिँ वान पिसहरूमा अनि के भन्छ लेहेङ्गा चोलीहरूमा चाहिँ एकदम राम्रो देख्छ यो। यो आठानीको यो चाहिँ। अरे यो चाहिँ हामीले आफैले बनाएको। अघि मैले भनेको थिएँ नि त्यो राजा महेन्द्रको पालाको। यो त सानो ठुलैमा रहेछ, कुन चाहिँ हो यो? अलिक सानोमा चाहिँ यस्तो हुन्छ, पुरानो महर भन्छ यसलाई चाहिँ। राम्रो हुन्छ यो पनि, आठानी तर अलिक सानो, अलिकति सानो। अनि सबैभन्दा अब अलिक कस्टली हामीसँग भएको अहिले भएको चाहिँ तारा महर हो। यो चाहिँ 2010 र 11 सालको मात्रै सिक्काको हुन्छ। यो चाहिँ छोटोमा बनाएको हामीले, लामोमा पनि, लङमा पनि पाइन्छ। ए 60 पिसको हो यो चाहिँ। यसको चाहिँ अलिकति कस्टली नै छ रेट चाहिँ। तारा मैले देख्नुभयो तारा। यो 2010 र 11 सालको सिक्काको यो चाहिँ एकदमै पुरानो भनौँ न, जति पुरानो त्यति रेट पनि बढ्दै बढ्दै जाने हुन्छ। दामी छ दामी। यो चाहिँ घुमाउनु पर्यो। ए तारा महर यो चाहिँ 10 र 11 सालको। यसमा लङ पनि छ, लङ अब यही हो, सिक्का चाहिँ यही हो, लङ पनि यहाँ छ भने चाहिँ। अनि यो 1 रुपियाँको सादा 1 रुपियाँको पैसा है यो चाहिँ, पैसाको सिक्का एकदम छोडिसकिएको छ। अब हुन त अब सबै सबै सिक्काहरू यसरी नै जाने हो होइन। यसको चाहिँ एकदमै सिक्कै जानु छोडिसकेको छ, सिक्कै पाउनु छोडिसकेको छ। यसको हामीसँग भएको पनि एक पिस मात्रै हो सायद। यो पनि अब हामी सेलमा राख्दैन होला जस्तो लागिरहेको छ, किनभने सिक्का नै पाउँदैन। त्यो अघि जुन घेरावाला सिक्का थियो नि 34 र 36 साल, त्यस्तोमा यो चाहिँ सादा हो, यो 7,500 पर्ने हो खास। यो चाहिँ अघिको चाहिँ अलिक महँगो, 9,500 पर्ने हुन्छ त्यो अघिको चाहिँ 36 र 34 र 36 सालको। यो चाहिँ मिक्स हुन्छ, धेरै धेरै सालको धेरै उको मिक्स हुन्छ, तर यो चाहिँ सादामा यो घेरा नभएको कि यहाँ चाहिँ अघिको चाहिँ यहाँ घेरा थियो नि त, मैले लगाइराखेको छु। यस्तो फरक पर्दो रहेछ क्या। मलाई पनि यो 1 रुपियाँको यस्तो यस्तो 1 रुपियाँको सिक्का पाएँ भने चक्लेट खानु गइहाल्थेँ होइन। अहिले हेर यस्तो यस्तै महत्त्व हुने रहेछ त्यतिखेरको पैसाको। यस्तो हुन्छ फरक, यति हो। जस्तै यो चाहिँ घेरावाला भयो, यो चाहिँ ल हेर्नुहोस् त कतिको फरक देख्छ। हारी लगभग यति नै हो होइन, अरू त अब त्यस्तै हो। हारीको बारेमा मैले जानकारी दिइसकेँ भनौँ न। सोध्नु कसैले अब केही बुझ्नु भएन भने सोध्नु होला। र अभाइलेबल पनि छ होइन। अनि यदि हजुरहरू बाहिर हुनुहुन्छ भने बाहिरको सिक्का पनि लिएर आउनु होला, हामी बनाइदिन्छौँ, माला बनाएर दिन्छौँ। अहिले त नहुने इम्पोसिबल is nothing. यो चाहिँ अर्कैको नारा चोरेको है मैले चाहिँ। अनि यस्तो छ विनय मुर्चुङ्गा, यो चाहिँ बिना मुर्चुङ्गा यो चाहिँ कभरसहित यसको यो पनि कलात्मक तरिकाले बनाएको हुन्छ। म बजाउनु ट्राई गर्छु ल, बुलाकीले देला जस्तो छैन, बुलाकीले दिएजाऊ एउटै।
भएन कि अलिक अप्ठ्यारो भयो, बजाउनु त अलिअलि बजाउँछु कि भयो। बिना छ पर एकजना बाङ्गाले बनाउनुहुन्छ, हिजो मात्रै लिएर आएको यो चाहिँ। यो खास यो बुट्टा बुट्टा भर्नु पर्यो उहाँलाई चाहिँ अब अल्छीले हो कि के हो, यो बुट्टा चाहिँ बनाउनु हुन्न। अनि यो खालि यो कलर लगाएर कलर एक प्रकारको राम्रै छ अहिलेको डिजिटल एजमा होइन, ठिकै हो यो पनि, जे पनि आइडिया अपनाउनु त पऱ्यो। यो चाहिँ खास बुट्टा बुट्टा कलात्मक हुनुपर्ने, यो चाहिँ एकदम सादा छ अनि कलर गर्नु भएको छ, यो बाङ्गाले बनाउनुहुन्छ। यो चाहिँ अलिअलि बजाउँछु है त म, यो सादा सादा पनि छ। मलाई मोर्चुङ्गा पनि बजाउनु चाहिँ अलिअलि आउँछ कि, तर अप्ठ्यारो भयो कि। ढुङ्ग्री झरिगयो त। फेरि फुट्टै हुन्छ। सुनेन अलिअलि सुनिराखेको छु। भएन कि मैले बुलाएको पनि अप्ठ्यारो भयो, अलिअलि त जान्दछु बजाउनु। अनि सरी है, राम्रो बजाउनु आएन होइन, यो पनि बजाउनु चाहिँ आउँछ, अलिक अप्ठ्यारो भयो कि बुलाएको। मेरो ढुङ्ग्री खोजेर लगाइहाल्नु पऱ्यो। अरे यसो चेप्ने हुन्छ। मेरो नथा पनि कुचिएर के भइसक्यो होला। अहिलेसम्म हेरिदिनु भएको छ, जो जसले हेरिदिनु भएको छ सुरुदेखि अहिलेसम्म, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि अहिले नयाँ नयाँ जो जो जोडिनु भएको छ यहाँहरूलाई धेरै धेरै स्वागत छ साङ्केन क्रिएसनको लाइभमा। म खुसी निशा चामलिङ बोलिरहेको छु। म चाहिँ आज केही साङ्केन क्रिएसनमा अभाइलेबल सामानहरू अलिअलि देखाउने प्रयास गरिरहेको छु। सबै देखाएको अब साध्य हुँदैन होइन। हजुरहरूले हामीलाई मेसेन्जरमा यसको मेसेज बक्समा गएर सोध्नुभयो भने हजुरलाई चाहिएको कुराहरू यस्तो पाउँछ पाउँदैन अथवा के कस्तो भनेर सोध्नुभयो भने हामी रिप्लाई दिन्छौँ। यस्तो अरू मैले के पो देखाउला भनेर सोचिरहेको थिएँ, मैले बिर्सेँ कि अहिले चाहिँ। अब हामीसँग ह्यान्डमेड ब्यागहरू त अब मैले एउटा यो बोकिराखेको छु है, छ नै। अनि अरू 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 यस्तो खादा पनि छ है साँच्ची हाम्रोमा यस्तो वाला खादा। त्यही हो। अब अरू कुरा त अब त्यस्तै होइन, मैले गरगहनाको बारेमा मैले अस्ति नै लाइभमा मैले देखाइसकेको छु। उता जानु सरी, उता जानु, उता जानु, उता जानु न, उता खानु सानो खानु, उयो पानी देऊ न नानी, उयो पानी देऊ बहिनीलाई, जानुहोस् जानुहोस् जानुहोस्।
पानी।
अँ अनि धजुराहरू धेरै प्रकारको हुन्छ, मैले लगाइराखेको छु।
चाहिरहेको।
अनि मैले अस्ति भर्खर ल्याएको नयाँ उयो तातो पानी खाएर खाऊ न, नयाँ आइटम चाहिँ मैले यो मैले लगाएको यो सिरबन्दी हो होइन। अनि अरू यो सिरबन्दी अस्तिहरू भन्दा यो पात चाहिँ यसको झुम्का चाहिँ अलिक अर्कै खालको लागेर मलाई राम्रो लागेको। अब गीत सुन्ने है। ए हेर्नु न, मेरो साथी आइरहेको छु, गीत सुनेको हतार भइसक्यो। कलर 700 1600 जति पर्छ यसको चाहिँ। कलरहरू जाँदैन। कलरहरूमा पनि अस्ति मैले काटेको देखाएको थिएँ, सादामा पनि छ है। मैले पोस्ट पनि गरेको छु, नयाँ आइटमहरू आयो भने पोस्ट गर्छु। चाहिँ अलिक सानो तर राम्रो छ कि। ए सानो यो र यो ढुङ्ग्रीमा कलर चाहिँ राम्रो छ, सानो छ तर यो छैन। अनि बुलाकी पनि जस्तै यो मैले लगाएको बुलाकी चाहिँ एकदम मन पर्यो मलाई, नयाँ नयाँ आइटम हो। अनि यस्तो ढुङ्गीहरू भइहाल्यो, मैले लगाइरहेको छु। अर्को पनि एउटा ढुङ्ग्री थियो, कता गयो, धेरै राम्रो। यस्तो पनि छ सादा, हजुरहरूलाई अब कुन मनपर्छ होइन। यो चाहिँ बिनाको पुरा पसिना आइरहेको छ, नअडिने रहेछ यो त, अलिक हाबी। हामी यो किराँती फेसलाई चाहिँ अलिक ठुलो नै ढुङ्ग्री सुहाउने रहेछ कि, किनभने हाम्रो कोकोहरूले पनि, मम्मी कोकोहरूले पनि अलिक ठुलो नै लाउनुहुन्थ्यो नि त। त्यो भएको कारण फुलीहरू भन्दा पनि मसिनो मसिनो पनि पाउँछ नि त ढुङ्ग्रीहरू, त्यो हुनाले अलिक ठुल्ठुलो चाहिँ म्याच गर्छ कि। यस्तो छ, मलाई चाहिँ यसैले सुहाइरहेको जस्तो लागिरहेछ। अनि यस्तो यो गन्दगोलमा हराइगयो त। यस्तो ब्याजहरू पनि बहिनीहरूलाई मनपर्छ भने हामीसँग छ पेचुलहरू। यो चाहिँ पल्टिरहेको चाहिँ यस्तो छ। यो चाहिँ मैले नै बनाएको हो कि, दामी दामी बनाउँछु, म पनि बनाउँछु, तर एकदमै टाइम लाग्दो रहेछ कि यस्तो कुराहरूमा चाहिँ। यो चाहिँ घोगेले बन्छ, घोगे घाँस जुन हाम्रो चाहिँ यता काठमाडौँ पनि पाउँदो रहेछ त्यो घाँस होइन। अनि उता पाहाडतिर चाहिँ त्यो झर्दैछ जस्तो छ, पाहाडतिर थुप्रै पाउँछ यो घोगे घाँस चाहिँ, विशेष गरी धानबारीको त्यो छेउछाउतिर होइन, चौरतिर पाउँदो रहेछ। त्यसकै बनाउने हो यो चाहिँ। परालको पनि बनाउन सकिन्छ, तर यो जति दह्रो अनि फिनिसिङ परालको हुँदैन होइन।
खुसी थुलुङ वा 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 सेवा सेवा मसँग छ यो त। अनि नभएको कुरा चाहिँ हेरौँ न साथी, यहाँ छ I love Kirat, यसमा चाहिँ यस्तो हुन्छ I love कता हो यस्तो I love Sakela यस्तै यस्तै। अनि हामीसँग यो हामीले पहिला बनाएको थियो चाँदीको, यो चाँदीको नै हो, यो अलिकति वाबु स्टाइलको बनाइहेरेको, तर यो माथि यो कलश जस्तो पनि भइगयो कि यो चाहिँ खास वाबु नै बनाएको हामीले जन्तर, चाँदीको जन्तर चाहिँ यस्तोहरू पनि त यो जन्तर छैन। साङ्केन क्रिएसन पनि ब्याज छ। यो चाहिँ हामीलाई पर्सनल युजको लागि बनाएको हो, यहाँहरूलाई किनिदिनु पर्दैन। अरू कुरा मैले लगभग आजको लागि मैले देखाइसकेँ होइन। अब यति नै होला, यति नै गरौँ होला आजलाई चाहिँ। अब सल पटकाहरू त अब त्यो ड्रेस ठाउँमा अभियसली भइ नै हाल्छ। अनि ब्यागहरू मैले अस्ति नै देखाइहालेँ होइन। यस्तो ओरिजिनल बाबु पनि चाहिन्छ भने हामीसँग छ। यस्तो यो चाहिँ अब लामो सेतोमा। ल हो, आजलाई यति नै गरौँ होला। म पनि अब सिलाम सागमा पनि छ है, यस्तो सिलाम सागमा पनि छ। अरू लगभग यति नै हो होइन। मैले अस्तिको लाइभमा सबै यो अर्नामेन्ट्सहरूदेखि लिएर प्रायः जसो कुराहरू मैले उयो देखाइसकेको थिएँ। कपडाहरू त धेरै नै छ, अब यो चाहिँ डिटेलमा नजाउँ होइन, नजाउँ होला होइन। 2 बजेर कति मिनट थालेको थिएँ मैले, 3 बजिसकेछ। यहाँहरूलाई पनि धेरै टाइम खै हेरौँ न अरू पनि भन्नुभएको छ। ए साथी हजुरलाई त्यो ब्याग मन परेको छैन, म ब्याग देखाउँछु है त। कता छ त्यो ब्याग? म खुसी थुलुङ ज्यूको लागि ब्याग देखाउँछु है त, मैले अस्ति पनि देखाएको थिएँ होइन। मेरो भिडियो हेर्नु झन्झट लाग्यो भने यस्तो छ हाम्रो गायिका खुसी थुलुङ। यहाँ पैसी बोक्ने ऊ पनि छ है। यो चेन चाहिँ बिग्रेको हो कि यस्तै हो त? यस्तो सानो सडक परेको। यस्तो गर्ने हो कि यो चाहिँ यसरी बोक्ने, यो लामो छोटो बनाउनु मिल्छ। मलाई त अलिक होची होची मान्छेलाई चाहिँ अलिक छोटै बनाउनु पर्छ। अनि यसरी यो जस्तै बेल्टमा यसरी लाएर पनि यहाँ यसरी यो छ कि बेल्टमा पनि लाउन सकिन्छ है। अलिक खुसी थुलुङ चाहिँ अब अलिकति यङ हुनुहुन्छ होइन मभन्दा, अलिक ट्यापे ट्यापे टाइपको जिन्स प्यान्ट लाउने अनि यो टाल्ने के यहाँ त्यसरी बोक्दा पनि भयो, अब जसरी बोके पनि भयो, अथवा अब यो झिकेर त्यही बोके पनि भयो होइन यसरी। तर अब यो जुइना भएको ठिक होला, किनभने हामी सामानहरू साह्रै छोड्छौँ कि यतिकै भने यसरी बोकिराखेपछि जस्तै यो ब्याग हो नि साकेला जाँदाखेरि यस्तो ब्याग बोकेपछि आफ्नो ब्याग कहिले पनि छोड्दैन कि मोबाइलहरू गरिन्छ नि त। अब भन्दाखेरि यसरी बोक्यो अनि सामानहरू बोक्नु मिल्छ। अनि खुसी थुलुङ राइजु पनि दिनु मिल्छ है। आयो लेडिज जेन्ट्स दुवैले बोक्नुहुन्छ है।
खुसी थुलुङले के भन्दै हुन्छ। कलर पनि छ हेर्नु त। आयो। अनि अर्को यो छ, तपाईँको लागि मात्रै देखाएको मैले। यो चाहिँ मैले अस्ति नै देखाइसकेको छु होइन, भिडियो पनि सायद लगाएको छु होला, भिडियो पनि बनाएर लगाएको छु। मलाई पनि एकदमै मन परेको है। एनिवेज, अब जो जो अहिलेसम्म हेरिराख्नु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद। जो जो गरिदिनु भयो त्यसको लागि पनि एकदमै धेरै धन्यवाद। दुई किन्दा एक सितै हुनुपर्छ मलाई, रेट बढ्छ नि त नि फेरि एउटा। अब सेलमा चाहिँ अलिक पछि राख्नु होला कि, आगुमसँग पनि बिकेन भने चाहिँ म बस्नु पऱ्यो क्या। अब चाहिँ म अस्ति चाहिँ म बसेर टक्क टेबलमा लाइभ होइन, आज चाहिँ मैले यहाँ स्ट्यान्ड बनाएर टक्क देखाउनुको लागि बसेको, मोबाइल स्ट्यान्डमा राखेर, क्यामेरा स्ट्यान्डमा राखेर अनि हँसाउनुहुन्छ। ल एनिवेज, अब म मेरो लाइभलाई चाहिँ बन्द गर्नेतर्फ गइरहेको छु होइन। देखाउनु पर्ने कुराहरू देखाएँ, अरू कुराहरू यहाँले मेसेज गर्नु होला, मेसेज बक्समा। यो जति पनि अहिले हामी धेरैजना छैनौँ लाइभमा, तर भिडियो पछि यो लाइभ सकेपछि पोस्ट हुन्छ, त्यहाँ पोस्ट भइसकेपछि जतिजनाले नि हेर्नुहुन्छ तपाईँहरूलाई पनि मन परेमा हाम्रो इनबक्समा आउनु होला। Thank you so much Khushi Thulung. त्यही भन्न चाहन्छु, यहाँलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि जानकारी दिन चाहन्छु, म चाहिँ काठमाडौँबाट खुसी चामलिङ। अनि हाम्रो चाहिँ बिर्तामोडमा पनि हाम्रो शाखा जस्तो एउटा कन्ट्याक्ट छ होइन, त्यहाँ पनि हजुर जोइन हुन सक्नुहुन्छ। किनभने यहाँदेखि पठाउँदाखेरि हजुरलाई डेलिभरी चार्ज लाग्छ भने बिर्तामोड आसपासमा हुनुहुन्छ भने चार्ज लाग्दैन नि त, त्यसको लागि पनि हामीले त्यता हो। अनि त्यस पछाडि हाम्रो सिक्किम दार्जिलिङमा जति पनि हुनुहुन्छ, अनि भुटानतिर, अनि यता सिलगढी साइडमा जति पनि नेपालीहरू सिपाही हुनुहुन्छ, किराँतीहरू भनौँ न, हाम्रो त विशेष त किराँती वेशभूषा नै हो। त्यही भएको कारणले गर्दाखेरि यहाँहरूको लागि हामी बिर्तामोडमा चाहिँ एउटा राखेको छौँ, त्यहाँ चाहिँ हजुर आउन सक्नुहुन्छ। र कन्ट्याक्ट त हामीलाई जहाँ पनि गर्न सक्नुहुन्छ, हाम्रो WhatsApp, Viber, even phone number, phone अनि मेसेन्जरमा पनि। मेसेन्जरमा भयो भने चाहिँ के सजिलो हुन्छ, मेसेन्जर वाट्सएपतिर भयो भने चाहिँ हामीले सामानहरू देखाउनुको लागि होइन, फोटो चाहिँ हामीले चाहिँ राखेको हुन्छौँ, देखाउनुको लागि चाहिँ एकदम सजिलो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूले अब के खालको बोलिरहेको छु म साँच्चै। अनि त्यो भएको कारणले गर्दा चाहिँ मेसेन्जरमा आउनु होला, मेसेज गर्नु होला, अथवा वाट्सएप, भाइबर, हाम्रो इन्स्टामा पनि के अरे हाम्रो ऊ छ। मेरो बुलाकी त राम्रो चाहिँ राम्रो छ कि, तर घरिघरि मुखभित्रै पस्दैछ कि, अनि रिस उठिरहेको छ। मेरो मुख ठुलो भएर के भएर हो त नि, बोल्दाखेरि घरिघरि पसी जाँदैछ त। दामी छ कि यो चाहिँ, तर राम्रो लाग्छ बुलाकी। अनि त्यही भन्दै थिएँ, गीत नै सुनाउनु भएन नानाले भन्नुभएको छ। तपाईँलाई म के अरे पर्सनल मेसेज गर्छु नि ल। यो चाहिँ अब हाम्रो अफिसियल पेज भएको कारणले गर्दाखेरि आजलाई यति नै गरौँ। Thank you so much जति पनि हेरिदिनु भयो लाइभ, अनि यस पछाडि हेर्नुहुने हाम्रो रेकर्डेड हेर्नुहुने सबैजनालाई धन्यवाद। र यसरी नै हाम्रो साङ्खेन क्रिएसनलाई साथ दिनु होला, माया गरिदिनु होला, सपोर्ट गर्नु होला। हाम्रो किराँती वेशभूषा साथै अन्य हाम्रो कल्चरल गरगहना कल्चरलाई पनि माया गरिदिनु होला, सपोर्ट गर्नु होला भन्दै आजलाई म खुसी निशा चामलिङ साङ्खेन क्रिएसनबाट, साङ्खेन क्रिएसन काठमाडौँ आजको लागि यति नै बन्द गर्न चाहन्छु। हस्, धन्यवाद। सेवा लाग्ने आप छोरी के बा के बा।